रसुवा बाढीमा बेपत्ता भएका आफन्तको सास भेटिने आशा नभए पनि शव भेटेला कि भन्ने झिनो आशा बोकेर परिवारहरू शव व्यवस्थापन कक्षमा पुगिरहेका छन्। चितवन उद्योग परिसरमा रहेको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको शव पहिचान कक्षमा पुगेका कसैको हातमा आफन्तको फोटो छ, कसैले पहिचान खुल्ने कागजात बोकेका छन्। मनमा भेटिने आशा र आँखामा आँसु बोकेर उनीहरू शव पहिचान कक्षमा पुगिरहेका छन्।
मेरो अङ्कल हुनुहुन्छ, हामीले बोलाउने नाम एमबहादुर रेश्मी थियो, उहाँको नागरिकतामा नाम प्रशान्त रेश्मी छ। हामी यहाँ आएर एउटा मुख्यतः हामी एउटा के कारणले आइयो भने कोही कतै डेडबडी छ कि अब त्यही भए पनि हेरौँ। आजसम्म कुनै कन्ट्याक्ट भएन, फोन हान्नुहुन्छ घरबाट अनि फोन स्विच अफ भन्छ। पहिला त अब सम्पर्क हुन सकेन भन्नुभएको थियो, अनि त्यसपछि स्विच अफ भन्दाखेरि घरमा अलिकति आत्तिनु भयो। बुढापाको बुवा आमा हुनुहुन्छ, अनि अब श्रीमती हुनुहुन्छ, श्रीमतीको आमा पनि अब अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न, उहाँको सानीमा कि को पनि कन्ट्याक्टमा हुनुहुन्न। धेरै पीडा हुँदाखेरि श्रीमती अहिले अचेत अवस्था जस्तो हुनुहुन्छ। अब परिवार भनेको बुढा भएका बुवा आमा हुनुहुन्छ। हामी केही पाउन सकिन्छ, केही भेटाउन सकिन्छ कतैबाट भन्ने आशले यहाँसम्म आइपुगेको हो हामी।
दाइ जीवित भएर फर्किनुहुन्छ कि भन्ने आशामा रहेका छौँ। तथापि पापी मन हो र धेरै लासहरू यो चितवन क्षेत्र, नवलपुर क्षेत्रमा रहेको भन्ने जानकारी भएपछि मेरो घर चितवन भएको नाताले पनि म यहाँ लासको चाहिँ जुन फोटोहरू चाहिँ देखाइरहेको छ र यहाँ लिएर आएर चाहिँ डेड बडीहरूलाई राखिएको छ भन्ने सूचना प्राप्त भएर म खोज तलासको लागि आएको छु। यद्यपि दाई सकुशल भेटिनुहुने हुन्छ भन्ने अझै आश बोकेर भगवान्सँग यही प्रार्थना पनि गरिरहेका छौँ।
शव बोकेर आउने हरेक एम्बुलेन्स र शव वाहनले उनीहरूको मनमा एउटै आशा जगाउँछ, कतै आफ्नै मान्छेको शव त आएन। शव पहिचानका लागि राखिएका आधारहरू हेर्छन्, अनुहार, कपडा, शरीरमा भएका चिन्ह लगायतका विवरण मिलाउन खोज्छन्, तर केही क्षणमै उनीहरूको त्यो आशा निराशामा परिणत हुन्छ।
हातमा ट्याटु काठमाडौँ धरहराको भाँचिएको चाहिँ ट्याटु भएको चाहिँ लास यहाँ आएको छ अरे भनेर खबर सुनेर अनि यहाँ आएको थियौँ। यहाँ हुनुहुँदो रहेछ। अब यहाँदेखि फेरि हामी उहाँ भरतपुर जाँदैछौँ।
आज 2 दिन सरासर भइसके यहाँ चाहिँ आएको। हिजो पनि म बेलुका 5 बजीसम्म यहाँ कुरेर बसेँ। आज पनि अब 5 बज्न लाग्यो। आज पनि कुनै किसिमको सुईको केही पनि छैन, न लास भेटिया छ न सास भेटिया छ। यसमा चाहिँ राज्यले चाहिँ तदारुकताको साथमा लागेर यस जुन चिजमा चाहिँ तपाईँले जति सक्दो खोजी कार्य चाहिँ अझ योभन्दा चुस्त र दुरुस्त बनाएर चाहिँ एउटा पारिवारिकको जुन पीडा भोगिरहेको छ त्यो पीडालाई चाहिँ मलम लगाउने काम चाहिँ प्लिज सरकारले गरिदिनु पर्यो।
नारायणी नदीमा बगेर आएका शवको खोजी, पहिचान भएका शव सम्बन्धित परिवारलाई बुझाउने कार्यलाई प्रशासनले तीव्रता दिएको छ, तर नवलपुरमा शव व्यवस्थापनमा भने चुनौती थपिएको छ। नारायणी नदीमा बगेर आउने शवको संख्या बढ्दै गएपछि अस्थायी रूपमा कावासोती नगरपालिका 16 स्थित अंकुर सामुदायिक वनको सभाहलमा शव व्यवस्थापन कक्ष निर्माण गरिएको छ, तर शव संरक्षणका लागि आवश्यक तापक्रम कायम राख्न कठिन हुँदा व्यवस्थापनमा चुनौती थपिएको छ।
अब 40-50 शव त हामीले त्यहाँ राख्न सक्छौँ, तर टेम्परेचर मेन्टेन गर्न चाहिँ हामीलाई समस्या देखिएको छ। किन भन्दाखेरि आज बिहान मात्रै 132 केभीको प्रसारण लाइन लगभग 2 घन्टा जति, 1-1.5 घन्टा जति बन्द भयो। अब अस्पतालहरूमा, प्रादेशिक अस्पताल, गैँडाकोट अस्पताल, अन्य अस्पतालमा त अब जेनेरेटरको व्यवस्था भएनाले तत्काल एसी मेन्टेन गर्न सकियो। अब त्यहाँ अर्को अब जेनेरेटरको व्यवस्था छैन, बत्ती चाहिँ 132 केभीको प्रसारण लाइनै आज 1 घन्टा 2 घन्टा डिस्टर्ब भयो। उहाँहरूलाई सोद्धाखेरि यो जिल्लाको समस्या होइन, त्यो अब फल्ट पत्ता लगाउन अलि समय लाग्ने भएपछि गाह्रो हुन्छ भन्ने अवस्था आइसकेपछि तथापि हामी 40-50 जनाको शव चाहिँ त्यहाँ व्यवस्थापन अस्थायी रूपमा, त्यो पनि एकदम दीर्घकालीन रूपमा होइन।
आफन्त जीवित भेटिने आशा सकिए पनि आफ्नै मान्छेको शव भेटेर अन्तिम संस्कार गर्न पाउने आशाले परिवारका सदस्यहरू शव पहिचान कक्षसम्म पुगिरहेका छन्। तर आफन्तको शव पहिचान नहुँदा उनीहरूको पीडा र अन्यलता झनै बढेको छ। चितवनबाट अनिल ढकालको साथमा धनु भूषाल, नेपाल टेलिभिजन, नवलपुर।